दर्शकवृन्दहरू नमस्कार, म चाहिँ आज गोठको भ्लग बनाउन जाँदैछु। घाँस काटेर भ्याइयो है, यता माथितिर काटेको यसरी घाँस सर पारेर म चाहिँ आज गोठमा देखाउँदैछु तिमीहरूलाई, तपाईँहरूलाई। यो हाम्रो बुङ्गुर, दुईवटा बुङ्गुर छ, उतापट्टि चाहिँ सानो छ, त्यो चाहिँ नदेखाउँ होला, लाज लाग्यो। यसरी ल हेर्नुहोस्, पुरा के भन्छ सिबी फलेछ, यसरी सिबी टन्न फलेछ। यो चाहिँ साग हो, साग र मुला। मुला चाहिँ कत्रो भयो होला, यसो उखालेर देखाउनु मन लाग्थ्यो, सानो सानो रहेछ है। अब सुन्तला हेर्नुहोस्, सब सुन्तला यसरी पाकेछ, सुन्तला फरर पाकेछ, सब सुन्तला यसरी पाकेछ। अब सुन्तला टिपेर बेच्ने खाने बेला भइसकेको छ है, तपाईँहरूलाई यो देखाउने छु। अनि त्यसपछि म चाहिँ यता जाँदैछु। यता केरा कति धेरै निस्केको यहाँ, आछु ल सिबी हेर्नुहोस्, सिबी हेर्नुहोस्, सिबी टक्क हो। त्यहाँ हेर्नुहोस् सुन्तला, यहाँ हेर्नुहोस् यो फुल पनि हो, यो चाहिँ एकादशी फुल हो, आज एकादशीको दिन। अब यहाँ घेराउलाहरू पनि सबै छ, अब यो घेराउलाहरू पनि सब हुर्किभएको छ है। सुन्तलाहरू यस्तो छ, यहाँ खुर्सानी छ है, खुर्सानी छ। अब यो खुर्सानी पाक्यो यहाँ चाहिँ यसरी टिप्नु परेछ यसरी। यो चाहिँ म खोल्तीमा हाल्छु, ए हेर्नुहोस् है, यसरी ट्याक्क पारेर। अझै म तपाईँलाई अझ पाकेको खुर्सानी देखाउने छु। अझै त्यहाँ कहाँ पाक्यो, मेवाको बोट पनि छ। केराहरू यसरी निस्क्यो हेर्नुहोस्, केरा त कति हो कति हो निस्केको त है। ल हेर्नुहोस् यो केरा त्यहाँ निस्क्यो, यहाँ निस्क्यो केरा। अब यसरी चट्ट केरा निस्किँदैछ। अब यहाँ खुर्सानी हेर्नुहोस् केरा, यो चाहिँ हरियो केरा भन्छ होला, घिउ केरा पनि भन्दो रहेछ। यो चाहिँ मैले घाँस काटेको हो, यो चाहिँ हाम्रो पहाडी हो। केरा हेर्नुहोस्, केरा यहाँ पनि निस्क्यो कति कति। यहाँ चाहिँ यो मल खाँदमा चाहिँ साग छ। भैँसी अस्ति भर्खर ब्याएर बस्यो, हिजो भर्खर नौरन भयो पहाडी। अब यस्तै छ। अनि यहाँ चाहिँ केरा हेर्नुहोस् कस्तो निस्क्यो, यो भुइँकटर पनि निस्क्यो यसरी है। यो भुइँकटर अब खाने बेला हुन लाग्यो। ल हेर्नुहोस् है, खुर्सानीको बोट, खुर्सानीको बोट हेर्नुहोस् है। अब सुन्तला हेर्नुहोस्, यस्तै छ हेर्नुहोस् गोठमा, रमाइलो छ। बाबा कहाँ काट्नुभयो घाँसको नि थाहा भएन, म चाहिँ यहाँ काट्दैछु। ल हेर्नुहोस् खुर्सानी पाकेको कसरी, खुर्सानी पाकेको हेर्नुहोस्। यो चाहिँ मैले टिपेर चाहिँ कहाँ हाल्छु भन्दाखेरि खोल्तीमा हाल्छु है। आज एकादशीको दिनमा पनि पानी परे हेर्नु। योसँग चाहिँ चट्ट भातसँग खुर्सानी खाना दामी मजा हुन्छ है। हेर्नुहोस् खुर्सानी सुन्तला हेर्नुहोस् फले। ए तरी पाकेको छ खुर्सानी। अब यता गएर टिप्ने छु। हेर्नुहोस् है, पानी पर्यो, आकाशै झऱ्यो भने जस्तै। खोल्तीमा चाहिँ खुर्सानी हाल्ने छु यसरी चट्ट। हेर्नुहोस् कसरी पाकेको खुर्सानी। ल हेर्नुहोस् सुन्तला खुर्सानी एकै ठाउँमा छ। हेर्नुहोस् कति अर्को छ यो बोट, मभन्दा पनि अर्को छ। खुर्सानीको बोट पनि यस्तो अर्को हुँदो रहेछ हेर्नुहोस्, डल्ले खुर्सानीको त्यही माथि।
लास्ट मिठो हुन्छ, लास्ट पिरो हुन्छ है। अब यसलाई अलिअलि मात्रै टिपौँ, भोलितिर टिपौँला। ल हेर्नुहोस् सुन्तला, सुन्तला हेर्नुहोस् है, हेर्नुहोस् एउटा सुन्तला टिप्यो अरे, सुन्तला पनि टिप्यो। सुन्तला, ए सुन्तला छ हेर्नुहोस् है, त्यहीँ छ, यहीँ छ। अब पाकेछ, अब यो चाहिँ बेच्नुपर्छ, एक्लैले खाएर सिद्धिन्न। तपाईँलाई पनि खानु मन लागेको चाहिँ आउनुहोस्। अब यहाँ चाहिँ यसरी खुर्सानी टिप्दैछु है। अब तपाईँहरूलाई अब बारीको यो प्योर डल्ले खुर्सानी हेर्नुहोस्, अझै पाक्यो त्यहाँ भयो। आजलाई यति टिप्ने। तपाईँलाई यहाँबाट म यस्तो गरेर तल देखाउँदैछु। यहाँ कागतीको बोट रोपेको फलिसक्यो कागती हेर्नुहोस् है। अब तपाईँहरूलाई यहाँ यसरी देखाउनेछु। हेर्नुहोस् फलफुलहरू हेर्नुहोस्, यस्तो गरेर हेर्नुहोस् है, सब फलफुलहरू। केरा त कति हो कति निस्केको त आमामा है। हो यो चाहिँ विकास बेलौतीको बोट हो। त्यसपछि हेर्नुहोस् केरा हेर्नुहोस्, सब बुङ्गो सिद्धिसक्यो। केरा त कति हो कति हो, सुन्तला कति हो कति हो, केरा कति हो कति हो है। यो चाहिँ बोडीहरूको बोट हो यो। हेर्नुहोस् बोडी फलेको यसरी टन्न फले है। अब ए बोडीहरू, तर बोडी घरमा छ, त्यसैले चाहिँ मैले टिप्दिनँ, हामी देखाएको मात्रै तपाईँहरूलाई है। बोडी हेर्नुहोस् लटरम्मै फले है। ओहो ल हेर्नुहोस् बोडी फलेको कसरी फलेको। ल हेर्नु त्यो बोडी पुरै हेर्नुहोस् कति राम्रो देखेको, पुरै फलफुल है। त्यो आँप भोलि पर्सि फल्ने पुरा सुन्तलाको बोटहरू टन्न छ, बोडीहरू टन्न छ। र तलतिर गयो भने बेलौती पनि छ, बेलौतीमा जानुहुन्थ्यो, अलिक जाडो छ, भोलितिर जानु पर्ला। बोडी हेर्नुहोस् मजा आउँछ यस्तो काँचो बोडी खान मजा हुन्छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् बोडी कति फले। यो चाहिँ मुङ्गी हो, यहाँ मस्याम पनि भन्छ, यो पनि मिठो हुन्छ एकदम है। मस्याम भयो, यहाँ पनि छ। ए सुन्तला, सुन्तला हेर्नुहोस्, सुन्तला कसरी पाक्यो। हेर्नुहोस् अब सुन्तला टिपियो। सुन्तला हेर्नुहोस्, ए पानी पऱ्यो। सुन्तला फल्यो कसरी, यहीँ छ सुन्तलाको बोटहरू। हेर्नुहोस् त्यहीँ छ सुन्तलाको बोटहरू, कसरी फले हेर्नुहोस्, ए लटरम्मै फले। कति खाने सुन्तला है। ल हेर्नुहोस् सुन्तला कति हो कति हो। अब यहाँ यस्तो गरेर पुछेर यहाँ देखाउनु छ तपाईँलाई सुन्तला देखाउनु छ। पानी पऱ्यो है, तपाईँलाई मैले यसरी अब माथितिर फले अब यहाँ पनि छ, यहाँ हेर्नुहोस् कत्रो कत्रो राम्रो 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 कति ठुल्ठुलो सुन्तला है। यसरी चाहिँ तपाईँहरूलाई चाहिँ मैले मेरो बारी घुमाइदिएँ। अझ तल छ उतापट्टि, अब भर्खर रोपेको घर त टन्नै छ। अब तै पनि यहाँबाट चाहिँ यति नै। यस्तो पानी पऱ्यो, यस्तो कुहिरो लाग्छ। यो सुन्तलाहरू पुरा पानीमा यस्तो भिज्या हेर्नुहोस्, यति राम्रो छ है, रमाइलो छ। यहाँ ड्रम छ पानीको, पानी तलबाट आउँछ धाराबाट, तलबाट पनि ल्याउने डिप्टिङ गरेर पनि। केरा हेर्नुहोस्, केराको बोट हेर्नुहोस् कति छ कति।
राम राम छैन छ। अब यस्तो छ। त्यो भएको कारणले घरमै बसेर यसरी काम गर्न, बारीमा काम गर्न आज छुट्टीको दिन एकदम रमाइलो हुन्छ। यो काभ्रो गोठो, त्यसमा हेर्नुहोस् चराहरू कति उड्यो। हेर्नु त चराहरू कति आएको, चराहरू है, चराहरू कति आएको छ त्यहाँ। ल हेर्नु त चराहरू कति आएको छ। ल हेर्नुहोस् यहाँ केरा हेर्नुहोस् कत्रो कत्रो, बाबा बाबा कति फले होइन। यसरी यहाँ गोठमा सुन्तला केरा होइन। अनि त्यसपछि त्यहाँ माथि एउटा मैले तरुल देखेको थिएँ फलेको, त्यो टिप्नु जान्छु है। त्यो पनि यो खोल्तीमा अट्छ। यहाँ भैँसी, हाम्रो भैँसीले बिहान लगभग 8-9 माना दिन्छ, बेलुका 8-9 माना दुध दिन्छ, त्यत्रो दिन्छ कि दुध है। त्यसरी दुधको कमी छैन, दुध टन्न खान्छु मैले। बिहान बेलुका गरेर एक माना जति पनि खान्छु होला। एकदमै मनपर्छ दुध चाहिँ, खानासँग पनि मनपर्छ, तर खानासँग खाने अलिक पेट डुम्मा हुन्छ, त्यसैले म चाहिँ दुध पिउने गर्छु है। मैले यस्तो नाम्या नाम्या तरुल, ल हेर्नुहोस् यो तरुल, ल हेर्नुहोस् यो, आहा, ल हेर्नुहोस् यो तरुल चाहिँ पोलेर खान मजा आउँछ कि, यो पोलेर खानुपर्छ है। अरू सानो सानो त्यहाँ छँदैछ है। ल यता हेर्ने, यता हेर्ने, यो फलेको, तरुल फलेको है। यहाँ पनि फलाएर रहेछ है। अनि मासतिर पनि फल्यो होला भनेको, फल्दो रहेछ यो तरुल। भनेपछि यसको बोटो झन् कति फल्छ हेर्नुहोस् है। यहाँ तल फलाएको छ, हेर्नुहोस् ए यस्तो फल्छ तरुल। यो तरुल फलेको मिठो हुन्छ। फलफुलको चाहिँ कमी छैन क्या हाम्रो बारीमा। के गर्नु, यस्तै हो, यो तरुल एकदम मिठो हुन्छ। मैले खोल्तीमा हालेको छु होइन। अब यहाँबाट देख्दा नि यस्तो देख्छ। हेर्नुहोस् यहाँ सुन्तला र माथि माथिको त टिपी भएको अझ हामीले है। यता हेर्नु तरुल सुन्तला हेर्नु है। आँपको बोट देख्छ, यो नस्पतिको बोट अब अहिले फल्ने बेला भएन। यहाँ पनि फल्नुपर्ने तरुल, तर फले हान्दैछ। तरुलको बोट छ यहाँ, पर्सि खनेर 1 किलो 2 किलो लाने हो होइन। ल यसरी तरुलहरू यहाँ छँदैछ। बारी यसरी तल, उतादेखि केशवटार बजार, उतादेखि कुलुङ होइन। तल खेतहरू पुरा पहेँलो पनि देखियो, धेरैको धान पनि बिगारिदियो यो पानीले। के गर्नु, नाइज भनेको मान्दैन है। अब यसरी तरुल चाहिँ माथितिर चाहिँ खुब फलेको छ, अझ टिप्नै सकेन। यो तरुल खानु चाहिँ मिठो हुन्छ भन्दै आजको भ्लग यहीँ अन्त गर्छु। हस्त नमस्कार।